पूर्व तयारी के कस्तो छ, जोखिमहरू कहाँ कहाँ के के छन्, यी सबै कुरा यहाँहरूलाई आज हामी देखाउँदैछौँ। अहिले जुन बुढी खोलाबाट बगेर आउने त्यो प्रेसर, पानीको प्रेसर, बाढीको प्रेसर चाहिँ यहाँ ठोकिरहेको अवस्था छ।
यदि त्यो सेउती खोला पानमारातर्फ गयो भने अन्तत आउने ठाउँ यो बुढी खोलै हो।
बुढी खोला नै हो।
अनि सेउती र बुढी दुइटै मिल्यो भने त यो बस्तीहरू रहन्छ भन्ने त परिकल्पना गर्नै सकिँदैन। सानो रकमले हुँदैन, वाडाले के गर्नु, वर्षको टोटल बजेट हाल्दा पनि केही हुँदैन।
अब झन् अब यो 3 महिना 4 महिनाको लगातार वर्षा, यो 3 महिनामा अझै
अब असार साउन भदौ, अब यस वर्ष फेरि उच्च पानी पर्ने कुराहरू पनि छ। हाम्रो इटहरी नगरले नबुझेको विषयवस्तु हो यो जस्तो लाग्छ मलाई।
भनेको यो मुहान ठाउँ हो, यो चाहिँ यहीँबाट इटहरीबाट बाढी छिर्ने ठाउँ हो,
यो चाहिँ कस्तो ठाउँ, यो इटहरीमा बाढी छिर्ने ठाउँै यही हो।
यही हो।
को बुढी खोला।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 3 को बुढी खोला क्षेत्रमा छौँ। यो सुनौलो टोल क्षेत्रमा छौँ र अब बर्खाको सिजन सुरु भइसकेको छ। बर्खाको सिजन सुरु हुने बित्तिकै खोला नालामा बाढीको जोखिमहरू, बाढीको जलस्तर बढ्ने क्रम रहन्छ र आज 17 गते, जेठ 17 गते को आजको मितिदेखि वर्षाको समय अत्याधिक हुने भन्ने एउटा आकलन गरिएको छ र त्यस पश्चात बुढी खोला मात्र नभएर सुनसरी मोरङका अधिकांश खोलाहरूमा बाढीको जलस्तर बढेको हामीले देख्न सक्छौँ र यो प्रत्यक्ष अनुगमन र यो प्रत्यक्ष वस्तुस्थिति हामीले देखाउन यहाँ हामी बुढी खोलाको सुनौलो टोलमा छौँ, 3 नम्बर वडामा छौँ। र अब यो असार पश्चात जुन बर्खाको सिजन छ, यो बर्खाको सिजनमा यो जोखिम न्यूनीकरणहरू, यो बाढीको जोखिमहरू न्यूनीकरण गर्न लागि पूर्व तयारी चाहिँ कस्तो गरिँदैछ स्थानीय तहले भन्ने विषयमा चाहिँ हामी स्थलगत निरीक्षण र पूर्व तयारी के कस्तो छ, जोखिमहरू कहाँ कहाँ के के छन्, यी सबै कुरा यहाँहरूलाई आज हामी देखाउँदैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिका 3 का वडाध्यक्ष उमेश सुवेदी हुनुहुन्छ हामीसँग। हामीले यो विषयमा आज कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
ठ्याक्कै हामी यो सुनौलो टोलको यो ठ्याक्कै अलिकति बढी बुढी खोलाले ठ्याक्कै बढी प्रहार गरेको ठाउँमा हामी छौँ। यहाँको वस्तु अवस्था के छ अलिकति बताइदिनुहोस् न।
सबैभन्दा बस्ती पनि ठुलो भएको र जोखिम पनि उच्च भएको ठाउँ चाहिँ सुनौलो टोल हो।
सुनौलो
यहाँ सानो पनि हामीले चाहिँ केयर गर्न सकेनौँ भने सिङ्गो बस्ती बगाउने सम्भावना हुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ त्यो पहिले हामीले बनाएको यो लगाएको यो 74 पछाडि नै लगाएको हो होइन, 74 पछाडिकै अघिल्लो जनप्रतिनिधिहरूकै कार्यकालमा भएको काम हो।
यो कति साल अगाडि हो बनाइयो? अघिल्लो मेयर साहबको पालामा? 74।
यो जाली चुटिएर च्यातेर अब ढुङ्गा निस्किँदै अवस्थामा छ।
हो,
यो भत्कायो भने सिङ्गो सुनौलो टोल चाहिँ अब खतरा पर्दछ होइन।
जोखिम
यो अत्यन्त संवेदनशील क्षेत्र हो। यो बाढी र विपदसँग जुझ्नको निम्ति भनेर हामीले वडा स्तरबाट 2 लाख रुपियाँ बजेट राखेका थियौँ।
यता
त्यो 2 लाख बजेट पनि हामीले खर्च गर्ने अधिकार नपाएर लामो समय त्यत्तिकै भयो। अब भर्खरै आदेश पनि आएको छ, कार्यादेश पनि आएको छ, तर सम्झौता गरेर काम गर्न सक्ने अवस्था चाहिँ छैन।
छैन। उनीहरूले यो बजेट चाहिँ चलाउन सकिएन भन्नुभयो, किन, के भयो यसमा फेरि?
बजेट चलाउनै सकिएन यो वर्षको। यो वर्षको बजेट निर्माण गर्दै गर्दाखेरि हामीले पनि भनेको थियौँ ठुलो भोल्युमको बजेट कार्यान्वयन गर्न सकिनँ भन्दा ठ्याक्कै इटहरीको व्यवस्था पनि भन्नुपर्छ। आर्थिक स्रोत जुटाउन नसकेपछि यो वर्षको है आर्थिक वर्षको 82-83 को बजेट चाहिँ 81-82 को बजेट चाहिँ लगभग अब 10% 15% भन्दा कार्यान्वयन जाने ठाउँमा छैन। यो हामीले जति पनि योजनाहरू बनाएको थियौँ काम गर्न सकिएन भन्नुपर्छ यस वर्ष। र यो विपदको क्षेत्रमा पनि हामीले राखेको पैसा चलाउन चाहिँ अब विपद त अब यतिखेरै आउने, यस्तै बाढी पहिरो यस्ता जो लास्ट असारसम्म पनि चलाउन सकिन्छ, तर अन्य विपदको तयारीलाई रोक्ने तयारी चाहिँ हामीसँग त्यत्रो वडासँग त्यो सामर्थ्य पनि रहँदैन बुढी खोला छेक्छु भन्न। नगरले कुनै पनि विपदको तयारी खासै त्यति राम्रो सन्तोषजनक गर्न सकेको छैन। उही विपद आइसकेपछि त्यसलाई सामना गर्नुभन्दा अर्को विकल्प हामीसँग छैन। तीन चरणका कामहरू गर्नुपर्नेमा चाहिँ विपदका तीन चरण हुन्छन् होइन, विपद पूर्वको समय, विपदको समय र विपद पश्चातको समय हुन्छ। त्यो तीन चरणको गर्नुपर्ने पूर्व तयारी चाहिँ फितलै छ नगर। हामीले यस वर्ष सङ्घीय सरकारमा 3.5 किलोमिटर पूर्व यो बुढी खोलाको पश्चिमपट्टिको भागमा हाम्रो 3 नम्बरपट्टि चाहिँ माथि प्रगति टोलदेखि यो तल हाम्रो सिंहबाहिनी टोलसम्मै पुग्ने गरी भनेर हामीले एउटा इस्टिमेट गरेर माग गरेर पठाएका छौँ है। तर अब त्यो पर्छ भन्न ग्यारेन्टी त सकिँदैन। तैपनि यो हामीले पठाइसके पश्चातको र हाम्रो माननीय भीम आचार्यले यो विषयमा पनि पटक पटक कुरा उठाउनु भएको सदनमा र प्रधानमन्त्रीले पनि कोशी लगानी सम्मेलनमा आउँदाखेरि चाहिँ बुढी खोलालाई व्यवस्थित गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभएपछि अलिकति आशा आएको छ हामीलाई।
अलिकति हामीले यो बुढी खोलाको नेचरको बारेमा पनि कुराकानी गरौँ। बुढी खोलामा 2074 को बाढीले चाहिँ एउटा अकल्पनीय एउटा दुर्घटना, लगभग 12-13 जनाको मृत्यु भएको अवस्था, ठुलो क्षति, लगभग 7 करोडको जतिको एउटा मूल्याङ्कन भएको थियो त्यो बेला, त्यति ठुलो क्षति। यो बुढी खोलाको नेचर चाहिँ कस्तो लाग्छ? अब तपाईँ 3 नम्बर क्षेत्रकै जनप्रतिनिधि हुनुहुन्छ, अब बुढी खोलाको भाग निकै ठुलो छ, यसको नेचर के हो?
यो बुढी खोला मैले देख्दा जान्दा म सानोदेखि नै होइन याद गर्छु, यो सधैँ त त्यसरी उर्लिएर आउँदैन, कुनै कुनै वर्षहरू चाहिँ यसले अत्याधिक उर्लिएर आएको छ। हेर्नुहोस्, मैले थाहा पाउँदा 45 सालदेखि नै 44-45 सालमा पनि एउटा अत्यन्त ठुलो बाढी आएको थियो, त्यहाँभन्दा अगाडि चाहिँ मलाई थाहा छैन। पछि त्यस सँगसँगै बिस्तारै पछि त्यसको 8-10 वर्ष पछाडि पनि झन्डै झन्डै एउटा बाढी ठुलो आएको थियो र अनि सँगसँगै भनौँ 10-12 वर्षको के अरे अन्तरालमा चाहिँ आइराखेको छ।
ठुलो आएको,
र 74 त अब निकै ठुलो नै आयो होइन, त्यसले त यहाँ जनधनको क्षति नै गर्यो, मान्छे बगाइदियो होइन।
ठुलो
अब उहाँहरू नै हुनुहुन्छ त्यतिखेर झन्डै बग्नुभएका मान्छेहरू होइन। त्यस्तै यो चाहिँ कस्तो देखिन्छ भने माथि पहाडको खोल्सा खोल्चीदेखि सबै सोरिएर आउने भेग पनि यो हो नि त। त्यसले गर्दा यता चाहिँ बढी ठुलो, माथि धेरै ठुलो पानी पऱ्यो भने यता पानी परोस् किनभने माथि ठुलो पऱ्यो भने यो त आइहाल्छ उर्लेर, थाहै पाइँदैन है।
हो,
अर्को अहिले झन् ठुलो एउटा रिस्क भएछ इटहरीलाई। आज मात्रै सेउती खोला चाहिँ पानमारातर्फ अघि बढ्दैछ भन्ने कुराहरू आएको छ। यदि त्यो सेउती खोला पानमारातर्फ गयो भने अन्तत आउने ठाउँ यो बुढी खोलै हो।
बुढी खोला नै हो।
अनि सेउती र बुढी दुइटै मिल्यो भने त यो बस्तीहरू रहन्छ भन्ने त परिकल्पना गर्नै सकिँदैन।
भन्नुको तात्पर्य यो वर्षको यो वर्षाको जोखिम अलिक बढी बुढी खोला क्षेत्रमा पनि छ है।
मौसमविदहरूको भनाइअनुसार अब पानी अत्याधिक यो वर्ष धेरै पर्ने भनिसकेपछि अनि आजको बाढीले सेउती चाहिँ पानमारातर्फ अगाडि बढेपछि त्यो त आउने अन्त त यही हो। यो खोला त स्वत के हुन्छ त उर्लिएर आउने स्थिति आउँछ। त्यस्तो भयो भने चाहिँ निकै ठुलो चाहिँ विपद आइलाग्न सक्छ नगरलाई। यो चाहिँ हामीले बेलैमा ध्यान दिनु जरुरी छ।
अब विपद भन्ने हामी त्यहाँ जान्छ।
अब अहिले हामी त्यहाँ पनि जान्छौँ।
अब विपद भन्ने कुरा चाहिँ अब बाजा बजाएर पनि नआउने विषय भयो। अब हामीले अलिकति यो जस्तै यो क्षेत्रमा हामीलाई अलिक बढी जोखिम देखियौँ, निकै कटान भइरहेको देखिरहेछौँ। अब हाम्रो वडाले चाहिँ जनस्तरमा यो जो विपत्तिको पूर्व जानकारी या सचेतनाको एउटा पूर्व सूचनाको त्यस्ता अभियानहरू केही सञ्चालन गर्नुभएको छ यहाँहरूले भोलिका दिनमा?
अब यस्तो यो विपदलाई सूचना दिने हामीसँग त ल्याकत अब छैन पनि होइन, तर सजग रहेर बस्नुहोस् भन्ने अनुरोध गर्ने हो हामीले। सबैले चाहिँ बेलैमा सूचना दिँदाखेरि केही अलिकति गर्न सकिन्छ भन्ने हो। हामीले सूचनाको हकमा चाहिँ अब उही औपचारिकताको लागि जस्तो मात्रै हो हेर्दाखेरि चाहिँ। वास्तविक बाढी आउँदैछ भन्ने सूचना दिन त हामीले माथिदेखि नै कम्तीमा 500-500 मिटरमा चाहिँ हर्न बजाउने जुन साइरनको व्यवस्था गर्न सकेदेखि चाहिँ त्यो माथिबाट बज्ने साइरन गर्दै गर्दै आउँदै आउँदै गर्दै यहाँ छिटो थाहा हुन्थ्यो होइन।
हो,
त्यो खालको हामीसँग अब अहिले छैन, हामीसँग खरिद गर्ने त्यो अलि रकम पनि पुग्दैन होइन।
अब क्लोजिङ पनि आइपुगेको छ होइन।
त्यस्तै त्यस्तै कुराले हामी सकेका छैनौँ। तर यो एक किसिमको त्यो सूचना प्रणाली चाहिँ हामीले राख्नुपर्ने, कम्ती यो बुढी खोला र ट्याङ्रा खोला होइन चाहिँ यो क्षेत्रको बढी बाढीलाई डुबान बनाउने, नगरलाई क्षति गर्ने भएकोले गर्दा यो यसमा चाहिँ कम्ती 500-500 मिटरमा चाहिँ त्यो साइरनहरू राख्नु चाहिँ पर्ने।
दर्शकबिन, 3 नम्बरको यो सुनौलो टोलको अलिकति बढी जोखिम भएको ठाउँको हामीले यहाँ दृश्य यहाँ देखायौँ। अलिकति म देखाउन चाहन्छु भिडियोमा अलिकति यो कस्तो बढी जोखिम भइरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो 2074मा लगाइएको बाँध, 74 पछिको 74मा आएको निकै ठुलो बाढी पश्चात चाहिँ यो ठाउँमा यो तारजालीयुक्त तटबन्धन लगाइएको थियो।
74 पछि नै हो।
तर अहिले जुन बुढी खोलाबाट बगेर आउने त्यो प्रेसर, पानीको प्रेसर, बाढीको प्रेसर चाहिँ यहाँ ठोकिरहेको अवस्था छ। र भोलिको दिनमा यो भाग चाहिँ भत्किने निश्चित छ। अब हामीले यो जोखिम यो क्षेत्रमा यो देखाइरहेको छौँ दृश्य। अब स्थानीय तहले यो विषयमा यसलाई अलिकति गम्भीरतापूर्वक लिन आवश्यक छ। र यो सुनौलो टोलको यो भूभागमा निकै ठुलो मानव बस्ती पनि छ, यहाँलाई जानकारी गराउँ। र अब हामीले 3 नम्बर वडाको अन्य भूभाग क्षेत्रमा जहाँ अलिक बढी जोखिम कटान भएको ठाउँ छ ती क्षेत्रमा पनि हामी पुगेर तपाईँहरूलाई यो प्रत्यक्ष ताजा दृश्यहरू यहाँ हामीले देखाउनेछौँ।
छिटो छिटो बनाइदिनु पुरा त्रास हुन्छ नि, बस्नु पनि गाह्रो हुन्छ अहिले पनि, के भन्नु अब।
राति
आउँछु खोलो हेर्छु, के भन्नु।
ध्यान सबै खोलातिर छ।
सबैको त खोलेतिर लाग्छ, खोलेतिर हुन्छ मेरो ध्यान। आउँछ छोराछोरी भन्छ बाढी आउँछ कि, अब के गर्नु बसौँ न, अब के गर्नु, उपाय केही छैन। हेरौँ अब के गर्नु, बुढी गङ्गा माताले के गर्ने हो। अब बसेको त्यसैको छेउमा बसेको छु।
यो बर्खाको सिजनमा अलिक निन्द्रा पनि लाग्दैन होला
लाग्दैन,
राति, बाढी जब पानी पर्छ।
पानी पऱ्यो भने पुरा त्रास हुन्छ नि, पुरा त्रास भइराखेको हुन्छ त्यतिखेर। अब के गर्नु, आउँछु अब विचार गर्छु, जान्छु मालिकले भेट्ने, यसो के के गरिदिन्छ कि भनेर आश गर्छु। अब कता जानु, म पनि कामतिर जान्छु, यिनीहरू काम गऱ्यो भने केही उपाय छैन।
दर्शकबिन, हामी 3 नम्बर वार्डको नमुना टोल आइपुगेका छौँ। यहाँ पनि हामी देख्न सक्छौँ बुढी खोलाको धारले चाहिँ यतापट्टि निकै कटान गरिरहेको छ, यो हामीले देखिरहेका छौँ। र यो सम्भवतः विद्यालयको जग्गा भनिएको छ। यो विस्तृत हामी जानकारी वडा अध्यक्षसँग बुझ्नेछौँ। यो विद्यालयको जग्गा भनिएको छ होइन, सम्भवतः निकै कटान भएर निकै पश्चिमतर्फ निकै कटान भइरहेको छ। के हो यो चाहिँ? यहाँ चाहिँ अलिक बढी जग्गा
यो यहाँ यो नमुना टोलमा चाहिँ जुन अहिले बाढीले हानिरहेछ त्यो चाहिँ ठ्याक्कै स्कुलको जग्गालाई चाहिँ हानिरहेछ।
कुन स्कुल?
सरस्वती माविको जग्गा हो, इटेरी 3 को सरस्वती माविको जग्गा छ यो खोलाको छेउमा।
सरस्वती।
त्यही भाग चाहिँ अहिले कटान भइरहेछ। सँगसँगै तलतिर कुमार गिरी परिवार अन्य परिवारको पनि छ। र यहाँ चाहिँ एउटा बस्ती छ होइन, त्यो बस्तीलाई नै हान्ने सम्भावना चाहिँ अत्याधिक छ। यो नमुना टोलमा एउटा खोलाको छेउमा यो तल्लोपट्टिको भागमा चाहिँ एउटा बस्ती छ, त्यो बस्तीमा चाहिँ अहिले यो खोलाले हान्दैछ भनौँ न।
यो हामीले देखिरहँदाखेरि चाहिँ अब बर्खाको सिजन सुरु हुन लाग्यो, तर यसको रोकथाम यो कटानहरू नियन्त्रण गर्ने तर्फमा चाहिँ स्थानीय सरकारले गर्न नसकिरहेको भन्ने स्थानीयको आरोप पनि हामीले सुन्यौँ। के हो यो अहिले भन्नाले अब के बितिसकेपछि मात्रै काम गर्ने हो कि?
होइन, त्यो होइन, सत्य कुरा नि के हो भने नि, अब यो बुढी खोला ठुलो खोला छ, सानो रकमले यसलाई धान्न सकिँदैन। ठुलो रकम अब हामीले आश गर्ने नगर प्रदेश केन्द्रबाटै हो होइन। हामीले पटक पटक माग पनि गरेकै छौँ, माग गर्दा पनि प्राप्त भएको छैन। सानो सानो बजेटहरू 10 लाखे 5 लाखे मात्रै भइरहेछ, त्यही पनि योभन्दा अलिक माथिका बस्तीहरूमा काम भइरहेछ होइन। तर यो क्षेत्रको लागि भनेर धेरैचोटि माग गर्दा पनि अहिले प्राप्त भएको छैन। त्यो सरस्वती माविको अगाडिपट्टि चाहिँ एउटा ठ्याक्कै बस्ती छ होइन, त्यो नयाँ बस्ती छ, त्यो बस्ती पनि बगाउने सम्म अलिक माथितिर पर्छ यो। त्यहाँ चाहिँ हामीले अलिअलि गत वर्ष काम गर्न सकेका थियौँ होइन, रोकथाम चाहिँ गर्न सकेका थियौँ। अब यो ठाउँ चाहिँ अलिकति बस्ती कम भएकोले पनि गर्दाखेरि अब जग्गा त क्षति हुन्छ नै हुन्छ होइन, बस्तीमा चाहिँ अलिक कम क्षति नै हुन्छ यो क्षेत्र भनेर यहाँ चाहिँ अलिक नगरेको हो कि जस्तो लाग्छ सबैले। अब हामी त माग गरिरहेको छौँ होइन, त्यस्तो छ
तर जस कटानमा चाहिँ व्यक्तिको सार्वजनिक संस्था विद्यालयहरूको जग्गाहरू चाहिँ कटान चाहिँ तीव्र देखियो है, तीव्र भइरहेछ।
देखिन्छ यो त। अब सानो रकमले हुँदैन, वाडाले के गर्नु, वर्षको टोटल बजेट हाल्दा पनि केही हुँदैन, अनि अरू पनि काम गर्नुपर्छ होइन। यो त हाम्रो चाहिँ भनौँ न अधीनभन्दा बाहिरको चाहिँ भनौँ न बसमा छैन यो
यो हामीले अब नयाँ आर्थिक वर्षको क्रममा पनि छौँ। अब भोलिको दिनमा लु यो वर्ष त ठिकै भयो, अब आगामी वर्षमा फेरि पनि यस्ता कटानहरू बाढीको यो जोखिमहरू न्यूनीकरण गर्न लागि चाहिँ अब अलिकति बजेट माग दाबी अलिक बढी गर्ने हो कि सिलिङ बजेटको तर्फबाट भन्ने यहाँले सोच्नु भएको छैन?
होइन। सिलिङ बजेट त अब नगरले तोकेर पठाइदिइसकेको छ होइन, हामीलाई 1 करोडको सिलिङ तोक्दै 1 करोड छ हामीलाई, हाम्रो वार्डलाई 1 करोड छ।
1 करोड 10, 1 करोड।
तर त्यसले अब त्यो भनेको त वाडाको मात्रै हो। अब अरू नगरले चाहिँ तटबन्धनको क्षेत्रमा काम गर्नुपर्ने नगर स्तरीय योजनाहरूबाट
नगर स्तरीय योजना त बनेको हो कि छ कि छैन? यो
अहिले यो वर्षको त अब आउने वर्षको त बनाएको छैन, बन्ने क्रममा हो।
बनेको छैन।
अब यही हो, अब हाम्रो अलिकति नगर चाहिँ मैले बारम्बार भन्ने गरेको छ, विधिमा चलिरहेको छैन, थितिमा चलिरहेको छैन होइन। अहिले पनि सिलिङ तोकिदिँदा पनि स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक बसेर यति यति भनेर तोक्नुपर्ने। तर यहाँ त के भने मेयरको आदेशानुसार भनेर लेखा अधिकृतले सिलिङ तोकेर पठाइदिएको छ। यो विधि पद्धति प्रक्रिया कहीँ कतै पनि मिल्दैन। भनेपछि यो चाहिँ अझै पनि हाम्रो नगर नेतृत्व चाहिँ विधिमा चल्नुभन्दा व्यक्तिमा चल्ने चाहिँ देखिन्छ। अब यो वर्ष पनि बजेट बनाउने क्रम भोलि बन्छ या बन्दैन, भोलि अन्य कुरा पनि हुन सक्ला होइन। अहिले नै मैले बन्दैन त भन्न भएन, बनोस् भन्ने नै आशा गर्नुपर्छ होइन। तर पनि एकल ढङ्गले अब सिलिङ निर्धारण गरेर पठाइसकेपछि त्यो त विधिअनुसार त भएन होइन। विधि बिना चलेपछि त गत वर्ष जस्तो भयो त्यस्तै स्थिति जान्छ।
र हामी यतिखेर बुढी खोलादेखि उत्तर पूर्व पुरान टोल आइपुगेका छौँ र यहाँ हामीले देख्न सक्छौँ अलिक धेरै नै यहाँ जमिन कटान भइरहेको छ। यो अघिल्लो पटक पटकको बुढी खोलामा आएको बाढीले चाहिँ प्रत्येक वर्ष यो यहाँको यो निजी जमिन हो, यो निजी जमिनलाई चाहिँ प्रत्येक वर्ष कटान भइरहेको छ। हामीले जानकारी भएअनुसार निकै अगाडिसम्म चाहिँ व्यक्तिको जग्गा थियो, अहिले कटान भएर यहाँसम्म आइपुगेको यो हामीले देख्न सक्छौँ। जहाँ हामी उभिएको छौँ यो चाहिँ यो डिल छ, यो हामीले जति डिलमा उभिएको छौँ यो पनि व्यक्तिकै जग्गा होइन, वडा अध्यक्ष?
व्यक्तिगत जग्गा
निकै अगाडिसम्म थियो भनिन्थ्यो व्यक्तिको जग्गा होइन, हाम्रो सुनसरीको भाग कटान भएर यहाँसम्म आइपुगेको अवस्था छ। हामीले यसलाई अलिकति यो कटानलाई रोक्न नसकेको कारणले हामीले यहाँसम्म देखिरहेछौँ। अब यसलाई अब के हामीले के छ दीर्घकालीन सोचहरू, हामीले योजना के बनाउन सक्छौँ योलाई नियन्त्रण गर्नलाई?
यो अब कस्तो भने यो बुढी खोलाको कटान चाहिँ कहिले पूर्व कहिले पश्चिम भइराख्ने।
पश्चिम
यो 2-3 वर्षमा चाहिँ यता पश्चिमपट्टिको साइड इटहरी 3 नम्बर वार्डपट्टि चाहिँ बढी कटान देखेको छ।
बढी कटान
एउटा ठुलो क्षेत्र यो अहिले बगेको त्यो भागदेखि उता परको काँसघारी त्योदेखि सबै यता 3 नम्बरकै जमिन थियो, इटहरी 3कै जमिन थियो।
इटरी 3 को जमिन।
त्यो चाहिँ खोलाले कटान लागेर यता आयो। यो हामीले पटक पटक माग गर्दा पनि सानो साना मात्रै आएछ नि, त्यो सानो सानो थेक्दै थेक्दैन। अब यो यहाँ मासतिर चाहिँ एउटा ठुलो प्रोजेक्ट आएर काम अलि मासतिरसम्म भएको छ। अब त्योदेखि पुलसम्म चाहिँ हामीले जोगाएनौँ भने अब यो त कस्तो छ नि, यो भत्काउँदै लग्यो भने त पुलको पनि अस्तित्व सकिने स्थितिमा छ।
यो यही हिसाबले लग्दा लाँदाखेरि पुलको हो।
यही हिसाबले गयो भने त पुल काम नलाग्ने नै हुन्छ होइन। त्यो सबै उतै नै सोरेर लाने हुँदाखेरि चाहिँ यो पुल जोगाउन र त्यो सबै त्यो गर्ने यहाँ चाहिँ काम अत्यन्त आवश्यक छ।
हामीले यसलाई यो जुन उत्तरबाट आउने जुन बुढी खोलाको धार छ, यसलाई धारलाई चाहिँ हामीले त्यो स्वतः बग्ने त्यो धारमा चाहिँ त्यो त्यही हिसाबले लान चाहिँ गर्नलाई चाहिँ यसलाई निकै बाँध तटबन्धन गर्नुपर्ने अवस्था बन्यो।
तटबन्धन गर्नुपर्छ।
यसमा त निकै निकै ठुलो खर्च गरेर तटबन्धन
तटबन्धन पनि त्यो सानो सानो स्पेयर लाएर नभएर होइन, एउटा ड्याम उठाएर
ड्यामै उठाएर
तटबन्धन राम्रो खालको गऱ्यो भने मात्रै यसलाई छेक्न सकिन्छ। नै त बुढी खोला कहिले कतिखेर बौलाएर आउँछ थाहा हुँदैन होइन, लिएर आउँछ,
हामी हेर्दै हेर्दै हेर बुढी खोलाको जुन यो यहाँ बाढी देख्न सक्छौँ, बाढी उताबाट पनि बगिरहेछ, अहिले यताको धार परिवर्तन गरेर यता मोडिने अवस्था पनि बनिरहेको छ होइन।
फर्किँदैछ कता, अब चेन्ज गरिरहेको छ खोलाले। त्यो चेन्ज गरिराखेको बेलामा चाहिँ अहिले चाहिँ ठ्याक्कै पुललाई असर गर्ने गरी हानिरहेको छ
हामी त बल्ल अब असार अगावै छौँ,
जेठ अहिले।
जेठको बिचमा छौँ। अब झन् अब यो 3 महिना 4 महिनाको लगातार वर्षा, यो 3 महिनामा अझै
अब असार साउन भदौ, अब यस वर्ष फेरि उच्च पानी पर्ने कुराहरू पनि छ होइन, बाढी ठुलो आइरहँदा चाहिँ यसपालि यही हिसाबले हो भने यो वर्षमै त्यो पुललाई चाहिँ काम नलाग्ने बनाइन्छ कि भन्ने पिर छ। अब यो
जुन यो इटरीदेखि हसिना सिमसार जोड्ने यो जुन पुल छ, सबैभन्दा बढी जोखिम यो पुल पनि हो
पुल इटहरी 3 नम्बर याक्थुङ चोक हुँदै हसिना सिमसार जोड्ने पुल जुन छ
सिमसार जोड्ने। करिब 200 मिटर लामो पुल छ यो।
लामो छ, यो ठुलो प्रोजेक्ट पनि हो, काम पनि सम्पन्न भइसकेको छैन। काम सम्पन्न नहुँदै यसको अस्तित्व सकिन्छ कि भन्नेतिर चाहिँ गइसकेको छ। यो हामीले पटक पटक सिँचाइसँग माग गर्दा होइन अहिलेसम्म चाहिँ हालिदिएको छैन, यस्तो बिजोग छ। यसलाई चाहिँ अब अलि राम्रैसँग कभर गर्नुपर्छ जस्तो लाग्छ।
अलिकति यो अब जथाभावी यो ढुङ्गा माटो गिटी बालुवा उत्खनन चोरीको कुराले पनि अलिकति खोलाको धार परिवर्तन भएको हो।
जस्तो?
अहिले यो कस्तो भएछ भने ठेक्काले पनि अब बुढी खोलाको चाहिँ अब अलिकति चोर्ने के अरे चोरी निकासी हुने, ठेकदारहरूले ठेक्का ल्याएका छन् र उनीहरूले उठाउने प्रक्रिया पनि अलिक नियमसङ्गत नभएर हो कि, त्यो त अस्ति पनि हामीले थाहा पाइहाल्यौँ होइन, त्यही भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब हामी अब बर्खाको अगावै यो परिस्थिति, यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ। अब भोलिका दिनमा यो अवस्था कति भयावह हुने हो एउटा आकलन हामी।
तत्काल दुई चारवटा स्पेयर अस्थायी रूपमा चाहिँ लाउनै पर्छ होइन। त्यस पश्चात अनि अलिकति बाढी रहेपछि यसलाई ड्याम उठाएरै गरेन भने यसले सक्छ।
अब यसमा स्थानीय सरकार सँगसँगै प्रदेश सङ्घीय सरकारको ध्यान चाहिँ के छ? ध्यान यता गइरहेछ छैन, के छ?
यो स्थानीय सरकार अब वडाको त बलले भ्याउँदैन, नगरमा यस किसिमको योजना बनाउनुपर्छ, जनताको चाहिँ सम्पत्ति सुरक्षा गर्नुपर्छ भन्ने चासो देखिँदैन
भएन। अलिक बढी जिम्मेवार स्थानीय त इटहरी उपमहानगरपालिका हो, त देखिएन।
त्यो हेर्नु होइन। अब प्रदेशबाट पनि खासै त्यस्तो सहयोग आएको अब छैन, सानो सानो मात्रै योजनाहरू आइरहेछ। र अहिले चाहिँ हाम्रो सङ्घीय सांसद भीमाचार्यले चाहिँ उहाँले चाहिँ यो विषय हेरेर यहाँ संवेदनशील रहेछ भनेर सदनमा कुरा उठाउनेदेखि लिएर यसका प्रस्तावहरू पेस गर्नेसम्म चाहिँ गर्नुभएको छ होइन। र म आफैले पनि 3.5 किलोमिटर चाहिँ बुढी खोला चाहिँ 3 नम्बरपट्टि तटबन्धन हुनुपर्छ भनेर सिँचाइमा पेस गरेर चाहिँ आएको छु। अब यो यस्तै छ, पर्छ पर्दैन।
हामीले यो जस्तै यो भागमा जुन यस व्यक्तिगत जग्गाहरू चाहिँ कति यो बुढी खोलाले बगाइसकेको हामीले जो लागतसँग त त्यो क्षतिको केही विवरणहरू केही सङ्कलन गरेर राखेका छौँ छैन?
यो त अब जमिनको क्षति छ होइन, अरू सम्पत्ति त के भन्नु, जमिनको क्षति हो, बाली नाली अलिअलि अब उब्जाउ हुने ठाउँ त्यो नष्ट भयो।
जमिनको क्षति।
क्षतिको यकिन गरेर त्यसरी चाहिँ अब व्यक्ति पछि चाहिँ राखिएको छैन, जसलाई छ आफूलाई पिर परेको छ त्यति हो।
यो चाहिँ खोर्सानी खाप जोड्ने झुलुङ्गे पुल हो। हामी त्यहाँ देख्न सक्छौँ, त्यहाँ निकै कटान भइरहेको छ। अब वर्षा अगावै यसरी कटान हुँदा र वर्षा सुरु हुँदाखेरिको परिस्थिति के हो, कस्तो हुने हो, अब हामीले यो अनुमान लगाउन सक्छौँ कि अब बर्खाको सिजनमा कस्तो हुनसक्छ यो बुढी खोलाको यो जङ्गल साइडको भाग क्षेत्रबाट। यहाँबाट यो झुलुङ्गे पुल उता जान्छ र त्यहाँ पनि अगाडिको झुलुङ्गे पुलमा पनि को बाँध पूर्ण रूपमा भत्किसकेको अवस्था छ। दर्शकबिन, हामी यतिखेर इटहरीदेखि धरानको पानबारी जोड्ने यो खोलामा छौँ, जहाँ चाहिँ अब इटहरी उपमहानगरपालिकाको समपूरक अनुदान मार्फतको बजेटले यो पुल बन्ने काम भइरहेको थियो, तर यो बाढीले निकै ठुलो क्षति बनाएको अवस्था छ। यो विषयमा हाम्रो वडा अध्यक्षज्यूसँग हामी बुझ्नेछौँ। यो इटहरीदेखि धरानको पानमारा जोड्ने जुन एउटा यो कति बजेटको पुल थियो, तर यहाँ हेर्दाखेरि त निकै ठुलो क्षति भइसकेको अवस्था छ।
यो हाम्रो सङ्घीय बजेट समपूरक नगर र सङ्घको समपूरक बजेटबाट चाहिँ निर्माण गर्न लागेको 14 करोडमा चाहिँ ठेक्का लागेको यो बाटोसहित पुल पनि तल बस्तीदेखि यहाँसम्म पिच र यहाँनिर पुल भनेर चाहिँ तय भएको हो।
यो हो।
पुलको काम हुँदै थियो। यो अस्तिको सानो वर्षामा पनि आएको भिडले चाहिँ त्यो सेटिङहरू अलिअलि बगाइदियो र यो बर्खामा चाहिँ अब काम गर्न नसक्ने स्थिति भएपछि यो पुलको काम चाहिँ स्थगित भएको छ। यो
ठाउँ हो यो चाहिँ, यहीँबाट इटहरी बाढी छिर्ने ठाउँ हो, यही हो।
यो चाहिँ कस्तो ठाउँ, यो इटहरीमा बाढी छिर्ने ठाउँै यही हो। यो जुन देखिएको भाग छ त्यो भाग चाहिँ खोलाभन्दा अग्लो, के अरे जङ्गलभन्दा खोला अग्लो थियो।
अग्लो थियो।
यो पुलको काम गर्दा अलिकति यहाँ हामीले खन्नु पर्दो रहेछ, त्यो खनेको कारणले गर्दा यसपालि चाहिँ कम क्षति भएको जस्तो देखिन्छ। नभए त्यहाँबाट ठ्याक्कै खोला पसेर ताल तलाएको पोखरी हुँदै तल ट्याङ्रा खोला मिसिएर ठुलो बाढी जान्छ। त्यस सँगसँगै अर्को यहाँभन्दा अलिक माथि पनि छ, त्यो पनि सिधै के छ देखिँदै सिधै खोलै जङ्गलतिर पस्ने गरेको दृश्य छ।
यो अघिल्लो वर्षको बाढी जुन ट्याङ्रा खोलको त्यो सतह भरिएर बस्तीभित्र पसेको थियो, त्यो यही क्षेत्रबाट हो, यही क्षेत्रबाट।
यस्तैबाट गएको पानीले त्यहाँ भरिएको। तर
भने खोलाको भाग के अरे जङ्गलको भागभन्दा खोलाको भाग उच्च भएको कारणले चाहिँ त्यो अवस्था बन्यो
उचा यो चाहिँ नगरले नबुझेर ट्याङ्रा सरसफाइ अभियान चाहिँ गरेको हो होइन।
गरेको छ। तर मेन
तर ट्याङ्रा सरसफाइ गर्नुभन्दा चाहिँ पहिले यो जुन पानी जो जङ्गलतिर छिरेर उता जान्थ्यो त्यसलाई रोक्न खोजेको भए चाहिँ राम्रो हुन्थ्यो।
यहाँ चाहिँ
तर उता खोल्नेतिर चाहिँ पहिले हामी लाग्यौँ, यहाँ पानी कहाँबाट छिर्छ भन्ने चाहिँ नगरले अलिकति मजाले नबुझेको।
अलिक बढी जोड चाहिँ यहाँ गर्नुपर्ने देखियो।
यो जङ्गलको एरिया छ, लामो एरिया, जो सेरा खोलाबाट सिधै आउँदाखेरि पानी ओभरफ्लो भएर जङ्गलमा पस्छ, त्यो पानी चाहिँ गएर ट्याङ्रामा मिसिन्छ, त्यो ट्याङ्राले अनि विनाश गर्छ। खास भएको समस्या चाहिँ यो हो।
जसै पनि हामीले इटहरीको सुनौलो टोलदेखि हामी यो बुढी खोलाको इटहरीको सीमा जो धरानको सीमा पर्छ, पानबारी क्षेत्र पर्छ, यो जोड्ने जुन यहाँ 14 करोडको पुल बनाउने काम भइरहेको थियो, तर यहाँ पुल बनाउने क्रममा यो बाढीले यो सम्पूर्ण कामहरू चाहिँ क्षतिग्रस्त बनाएको अवस्था छ, निकै ठुलो कटान भइरहेको छ। र हामीले यहाँलाई बताउँ कि जुन अघिल्लो वर्षमा जुन इटहरीभित्र ट्याङ्रा पुलबाट जुन पानीको सतह बढेर बस्तीतर्फ पसेको थियो त्यो यही भाग क्षेत्रबाट हो। जुन खोलाको भागबाट जुन बाढी आएको थियो त्यो बाढी चाहिँ यतापट्टि जङ्गलतर्फ प्रवेश गरेपछि चाहिँ ट्याङ्रा पुलमा जुन पानी प्रवेश भयो र ट्याङ्रा पुलको पानीको बहावले पानी फैलिएर बजार बस्ती चाहिँ डुबान भएको अवस्था थियो। र अहिलेको मुख्यको यो इटहरीको मुख्य जड नै यो ठाउँ हो र यसलाई यहीँ तटबन्धन गर्न सकियो भने इटहरीतर्फ छिर्ने, बुढी खोलातर्फ छिर्ने, ट्याङ्रा पुलतर्फ छिर्ने बाढीको जोखिम चाहिँ यहीँ न्यूनीकरण हुन्थ्यो भन्ने हाम्रो बुझाइ हो। र यसरी हामीले इटहरीको विभिन्न वडा क्षेत्रमा, वडाको यो बुढी खोलाको किनारमा हामीले यहाँ बाढीको जोखिम के के हुनसक्छ अबको वर्षा याममा भनेर हामीले स्थलगत रिपोर्टिङ देखायौँ। विभिन्न ठाउँमा कटान तीव्र भइरहेको अवस्था छ। यो वर्षा अगावैको कुरो हो र वर्षा हुनलाई अझै अब 15देखि 20 दिन बाँकी छ र यो अवस्थामा इटहरी उपमहानगरपालिका स्थानीय सरकार सबैभन्दा बढी यो जोखिम न्यूनीकरणमा समयमा लाग्न अति आवश्यक छ। र बुढी खोलाका आसपासका स्थानीयहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। बुढी खोलाका स्थानीयका आसपासका स्थानीयहरू अहिले जब पानी पर्छ तबदेखि नै त्रसित अवस्थामा छन्। बुढी खोलाको किनारामा बस्नुपर्ने स्थानीयहरूको बाध्यता पनि हो र स्थानीय सरकारले यो क्षेत्रहरूमा जुन हामीले कटान भएको क्षेत्रमा बाँध बाँध्न आवश्यक छ र यसको तय भोलि यो कारण यो बाँधको यो कटानको कारणले भोलि क्षति ठुलो क्षति नहोस् भन्ने विषयमा चाहिँ समयमा सोच्न हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ। र अब प्राकृतिक विषय हो, प्राकृतिक कुरा अब जोखिम जतिखेर पनि हुनसक्छ र यसलाई हामीले न्यूनीकरणको लागि हामी सबैको पहल, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले पनि बुढी खोला क्षेत्रलाई अलिक बढी संवेदनशील रूपमा हेर्न पर्छ जस्तो हामीले देखेका छौँ। यो हामीले स्थलगत भ्रमणको क्रममा देखेको कुरा हो र यति भन्छौँ। र हामीले यो बाढीजन्य प्राकृतिक विपत्तिको यो स्थलगत रिपोर्टिङ यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्छ त्यो पनि कमेन्ट गर्नुहोला।